सबैजनालाई नमस्ते। तपाईहरुलाई गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि तपाईहरु समक्ष गाउँ शिक्षा युट्युब च्यानलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सैन्य लिखित परीक्षा अथवा जवान लिखित परीक्षाको तयारी सम्बन्धीको प्रस्तुति लिएर आउने क्रममा नाम र सर्वनाम भन्ने प्रस्तुति लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। नाम र सर्वनाम नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान परीक्षाको दृष्टिकोणले किन महत्त्वपूर्ण छ भन्दाखेरि लोक सेवा आयोगले परीक्षा लिँदाखेरि 100 पूर्णाङ्कको परीक्षामा प्रश्नपत्र आउँदछ। त्यसमध्येमा नेपाली विषय खण्डबाट नाम र सर्वनाम शीर्षकबाट अनिवार्य प्रश्न 2 पूर्णाङ्कको अथवा 2 अङ्कवाला प्रश्न परीक्षामा आउने गर्दछ। त्यसैले हामीले नाम र सर्वनामलाई राम्रोसँग जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ र लेख्ने सिप समेत आउनुपर्ने हुन्छ। त्यसकारण आजको नाम र सर्वनामको बारेको प्रस्तुति एकदमै राम्रो हुनेछ र तपाईको लागि महत्त्वपूर्ण पनि हुनेछ, जसले गर्दा तपाईको परीक्षालाई एकदम सहयोग मिल्नेछ। त्यसैले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र आजको प्रस्तुति अन्तिमसम्म तपाईले सुन्नुभयो भने तपाईको परीक्षालाई ठुलो सहयोग मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसैले अब ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। तपाईहरू माझ मैले दुईवटा तालिका प्रस्तुत गरेको छु, एकापट्टि नाम, अर्कोपट्टि सर्वनाम। सबैभन्दा पहिले हामीले नामपट्टि हेरौँ। नामको तालिकामा हामीले एक नम्बरमा परिभाषाको दृष्टिकोणले नाम भनेको के रहेछ भन्ने कुरा बुझौँ। व्यक्ति, वस्तु, ठाउँ, जनावर र चराचुरुङ्गी जनाउने शब्दलाई नाम भनिन्छ। मतलब व्यक्ति, वस्तु, ठाउँ, जनावर र चराचुरुङ्गी जनाउने शब्दलाई नाम भनिन्छ। अब दुईमा हेरौँ, नाम 5 प्रकारका छन्, ती हुन्। नाम कति प्रकारका रहेछन्? 5 प्रकारका रहेछ। त्यसैले तपाईले प्रश्न परीक्षामा सोध्न सक्छ, नाम कति प्रकारको हुन्छ भनेर तपाईलाई वस्तुगत प्रश्नमा सोध्न सक्छ। त्यसैले तपाईले के के लेख्नुपर्छ, के छान्नुपर्छ, नाम 5 प्रकारको हुन्छ भन्ने कुरा छान्नुपर्छ, लेख्नुपर्छ। त्यसकारण अब ती के के हुन् त, ती 5 प्रकारका नाम के के हुन् भन्दा ती हुन् नम्बर 1 जातिवाचक, नम्बर 2 व्यक्तिवाचक नाम, नम्बर 3 समूहवाचक नाम, नम्बर 4 द्रव्यवाचक नाम र नम्बर 5 भाववाचक नाम। यसरी नाम 5 प्रकारको रहेछ र यिनीहरूको नाम यही रहेछ। यति कुरा हामीले जानिसकेपछि अब फेरि हामी यी 5 प्रकारको नामलाई एक एक गरी अगाडि विस्तृत रूपमा जान्न बढ्छौँ। सबभन्दा पहिले जातिवाचक नाम भनेको के रहेछ भन्दाखेरि जातिको समूह वा साझा बुझाउने शब्दलाई जातिवाचक नाम भनिन्छ। यति कुरा हामीले बुझ्यौँ। जातिको समूह वा साझा बुझाउने शब्दलाई जातिवाचक नाम भनिन्छ भन्ने कुरा हामीलाई थाहा भयो। अब एउटा देश रहेछ, देश जाति हो नि त, समूह हो नि त। देश बङ्गलादेश, श्रीलङ्का, भारत, नेपाल सबै देशलाई जनाउने के हो त? त्यो शब्द के हो? देश हो। अब गाउँ है, गाउँभित्र के के पर्छन् भन्दाखेरि जस्तै डाँडा गाउँ, देउराली है, के हुन्छ त? मूल गाउँ, माझ गाउँ, ठुलो गाउँ, सानो गाउँ, यिनीहरू के हुन्? गाउँ हुन्। अब जिल्ला, नेपालमा भन्ने हो भने 77वटा जिल्ला छन्, जस्तै सुनसरी, झापा, कास्की है, मनाङ, मुस्ताङ, डोल्पा, भक्तपुर, काठमाडौँ, ललितपुर, यिनीहरूको साझा बुझाउने के रहेछ? जिल्ला रहेछ, हैन? अब मानिस कसको साझा बुझाउँछ भन्दा राम, श्याम, हरि, गीता। अर्को गाई हो। गाईभित्र के के पर्छन् भन्दा माली, तारी, हैन, के के हो? यिनीहरूको साझा बुझाउने के हो? गाई हो। अब खेलभित्र के के पर्छ भन्दा भलिबल, फुटबल, टेबल टेनिस, हैन, गुच्चा, डन्डी बियो, हैन, यिनीहरूको साझा बुझाउने शब्द के हो? खेल हो। अर्को किताब, किताबभित्र के के पर्छन् भन्दाखेरि मेरो देश, तिनीहरूको साझा बुझाउने के हो? किताब हो। नामको प्रकारमा अर्को रहेको छ, अर्को नामको प्रकार हो व्यक्तिवाचक नाम। व्यक्ति, जनावर, चराचुरुङ्गी, वस्तु र ठाउँ जनाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै राम भनेको व्यक्ति हो, तारी, माली, माली भनेको तारी र माली भनेको जनावर हो है, डाँफे, मुनाल भनेको चरा हो है, कुर्सी, कुर्सी भनेको के हो भन्दा वस्तुको नाम हो है, माने भन्ज्याङ भनेको ठाउँको नाम हो। यसरी व्यक्तिवाचक नामभित्र के के पर्दो रहेछ भन्दाखेरि राम, तारी, माली, डाँफे, मुनाल, कुर्सी, माने भन्ज्याङ आदि चाहिँ के भित्र पर्छ? व्यक्तिवाचक नामभित्र पर्दछ। अर्को नामको प्रकार रहेको छ समूहवाचक नाम। समूहवाचक नाम भनेको व्यक्ति, जनावर, वस्तु, चराचुरुङ्गी आदिको समूह बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। जस्तै भिड, ताती, हुल, पल्टन, बथान, झुप्पो, थुप्रो आदि। यिनीहरू चाहिँ के हो? समूहवाचक नाम हुन्। भने अर्को प्रकारमा रहेको छ द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भनेको के हो भन्दाखेरि नापतोल गर्न सकिने तर गन्न नसकिने नामलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै पानी, दुध, नुन, सुन, माटो आदि। अर्को अन्तिमको नाम रहेको छ भाववाचक नाम। भाववाचक नाम भनेको देख्न, नापतोल गर्न, छुन नसकिने तर मनबाट अनुभूति गर्न सकिने नामलाई भाववाचक नाम भनिन्छ। जस्तै माया है, अर्को दया, त्यस्तै दुःख, त्यस्तै सुख, त्यस्तै घृणा आदि चाहिँ के हो? भाववाचक नामभित्र पर्दछन्। हामीले मोटामोटी नाम भनेको के हो र नाम कति प्रकारको हुन्छ भन्ने कुरा जानिसकिएको छ। यदि तपाईले जान्नु भएन भने, अझै बुझ्नु भएन भने भिडियो रोकेर तपाईले आनन्द साथ राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्। यदि तपाईले बुझ्नु भएन भने तपाईको परीक्षालाई घाटा पुग्नेछ। तपाईको परीक्षालाई घाटा हुनु भनेको तपाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना बन्नबाट वञ्चित हुने हो। त्यस कारणले तपाईले नाम राम्रोसँग बुझ्नुहोला। अब हामी अर्को हाम्रो टेबलतर्फ अगाडि बढौँ। अर्कोमा रहेको छ सर्वनाम। सर्वनाम परिभाषाको दृष्टिकोणले सर्वनाम भनेको के हो भन्दाखेरि नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ। नामको सट्टामा प्रयोग गरिने शब्दलाई सर्वनाम भनिन्छ है। जतिवटा हामीले 5 प्रकारका नाम पढेका थियौँ ती पाँच प्रकारको नामको सट्टामा प्रयोग गरिने शब्दलाई के रहेछ? सर्वनाम भनिने रहेछ। भने दुईमा छ सर्वनामका प्रकारहरू। सर्वनाम पाँच प्रकारका छन्, ती हुन्। सर्वनाम पनि कति प्रकारको? पाँच प्रकारको रहेछ। नम्बर 1 पुरुषवाचक सर्वनाम, नम्बर 2 दर्शकवाचक सर्वनाम, नम्बर 3 प्रश्नवाचक सर्वनाम, नम्बर 4 सम्बन्धवाचक सर्वनाम, नम्बर 5 निजवाचक सर्वनाम। यसरी हेर्दा सर्वनाम पाँच प्रकारको रहेछ। तपाईको परीक्षामा सर्वनाम कति प्रकारको हुन्छ अथवा सर्वनाम कति किसिमको हुन्छ, सर्वनाम कतिवटा हुन्छ भनेर आयो भने तपाईले पाँच प्रकारको भनेर लेख्नुपर्नेछ। अब हामीले नम्बर 1 मा पुरुषवाचक सर्वनाम भनेको के हो भन्ने बुझौँ। पुरुषवाचक सर्वनाम भनेको पुरुष वा व्यक्तिलाई बुझाउने शब्दलाई पुरुषवाचक सर्वनाम भनिन्छ। पुरुष वा व्यक्तिलाई बुझाउने शब्दलाई सर्वनाम भनिन्छ। पुरुषवाचक सर्वनाम तीन प्रकारको हुन्छ। यो पनि तपाईलाई परीक्षामा आउन सक्छ। पुरुषवाचक सर्वनाम कति प्रकारको हुन्छ भन्दा पुरुषवाचक सर्वनाम तीन प्रकारको हुन्छ। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। सजिलो छ, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। अब प्रथम पुरुष भनेको के हो अथवा प्रथम पुरुष भित्र के के पर्दछ भन्दाखेरि प्रथम पुरुष भनेको बोल्ने हो, बोल्ने व्यक्ति हो। प्रथम पुरुष भनेको को हो? बोल्ने व्यक्ति हो। भनेको प्रथम पुरुष भनेको बोल्ने व्यक्ति हो। भने बोल्छ को को भन्दा म, हामी, है, बोल्ने व्यक्ति कि म कि हामी हो। अब द्वितीय पुरुष भनेको के हो भन्दाखेरि सुन्ने व्यक्ति हो। सुन्ने व्यक्ति को हो भन्दाखेरि त, तिमी, तपाई, हजुर, है, यो सुन्ने व्यक्ति के हो? द्वितीय पुरुष हो। भने तृतीय पुरुष भनेको टाढाको व्यक्ति, टाढाको व्यक्तिलाई के भनिन्छ? तृतीय पुरुष भनिन्छ। जस्तै उनी, ऊ, उहाँ, यो, त्यो, उहाँ, है, टाढाको व्यक्ति के के रहेछ भन्दा उनी, ऊ, उहाँ, यो, त्यो अनि के रहेछ? उहाँ। टाढाको व्यक्ति के रहेछ? तृतीय पुरुष रहेछ। अर्को सर्वनाम रहेको छ दर्शकवाचक सर्वनाम। दर्शकवाचक सर्वनाम भनेको नजिक वा टाढाको व्यक्ति वा वस्तु तोकेर बुझाउने शब्दलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै यो, यहाँ, यिनी, त्यो, तिनी, त्यहाँ आदि। यिनीहरू चाहिँ के हो? दर्शकवाचक सर्वनाम, जुन चाहिँ नजिक वा टाढाको व्यक्ति वा वस्तुलाई तोकेर बुझाउने शब्दलाई दर्शकवाचक सर्वनाम भनिन्छ। यो, यहाँ, यिनी, त्यो, तिनी, यहाँ आदि चाहिँ के भित्र पर्दछन् भन्दा दर्शकवाचक सर्वनाम भित्र पर्दछन्। भने अर्को सर्वनामको प्रकार रहेको छ प्रश्नवाचक सर्वनाम। प्रश्न गर्दा व्यक्ति वा वस्तुको सट्टामा प्रयोग गरिने शब्दलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। जस्तै को, के, कुन, कहाँ, केही, कुनै आदि चाहिँ के हो? प्रश्नवाचक सर्वनाम हो। भने अर्को सर्वनाम रहेको छ सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाम भनेको वाक्यमा व्यक्ति वा वस्तुको बीचमा सम्बन्ध स्थापित गराउने शब्द सम्बन्धवाचक सर्वनाम हो। जस्तै जो, जो, जो जो, जुन, जुन जुन, जोसुकै, जुनसुकै आदि चाहिँ के हो? सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनामले व्यक्ति र वस्तुको बीचमा सम्बन्ध स्थापित गराउँछ। यसलाई चाहिँ के भनिन्छ? सम्बन्धवाचक सर्वनाम भनिन्छ। अब अन्तिम सर्वनाम रहेको छ निजवाचक सर्वनाम। वस्तु वा व्यक्तिको निजत्व बुझाउने शब्दलाई निजवाचक सर्वनाम भनिन्छ।
जस्तै आफू, स्वयं, आफै। यी चाहिँ के हो? निजवाचक सर्वनाम। अब तपाईहरूले सर्वनाम भनेको के हो, सर्वनाम कति प्रकारको हुन्छ, नाम भनेको के हो, नाम कति प्रकारको भन्ने कुरा राम्रोसँग बुझिसक्नुभयो भने अब हामी नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परीक्षाको दृष्टिकोणले नामबाट कस्तो प्रश्नहरू आउँदछन्, सर्वनामबाट कस्तो प्रश्नहरू आउँदछन् भन्ने कुराको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। अब भने हामी प्रश्नको दृष्टिकोणले अगाडि बढौँ। यस कारणले नाम र सर्वनामको आजको प्रस्तुति महत्त्वपूर्ण थियो। सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना जवान लिखित परीक्षाको दृष्टिकोणले नाम र सर्वनामबाट सम्भावित प्रश्नहरू यसरी आउन सक्छन्। नाम कति प्रकारको हुन्छ? अप्सन क मा 2 प्रकार, अप्सन ख 3 प्रकार, अप्सन ग 4 प्रकार, अप्सन घ 5 प्रकार। अब हामीले नाम के हो र नामको प्रकार कति किसिमको हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि हामीलाई नाम कति प्रकारको हो भन्ने कुरा प्रष्ट थाहा पाइसकेको हुनाले नाम कति प्रकारको हो, 5 प्रकारको हुन्छ। यसरी तपाईले सही उत्तर प्रश्नमा छान्नुपर्ने हुन्छ अथवा परीक्षामा यसरी तपाईले छान्नुपर्ने हुन्छ। त्यसपछि प्रश्न नम्बर 2 मा रहेको छ, तलको मध्ये द्रव्यवाचक नाम कुन हो? तपाईले यो कुरा बुझ्नुपर्छ कि नाम कति प्रकारको हुन्छ भन्ने कुरा 5 प्रकारको नाम जानिसकेपछि प्रत्येक 5 प्रकारको नामको परिभाषा जान्नुपर्छ। भनेपछि द्रव्यवाचक भनेपछि नापतोल गर्न सकिने, छुन सकिने तर गन्न नसकिने शब्दलाई के भनिन्छ? द्रव्यवाचक नाम भनिन्छ। ल हेर्नुहोस् त, तपाईको यहाँ गन्न नसकिने, छुन सकिने के हो? बालुवा हो नि, हैन? अमला पनि गन्न सकिन्छ, काठमाडौँ पनि गन्न सकिन्छ, माया चाहिँ गन्न पनि सकिँदैन, छुन पनि सकिँदैन। यो चाहिँ अनुभूति गर्न मात्र सकिन्छ। तर मान्छेको नाम माया हो भने त देख्न पनि सकियो, छुन पनि सकियो, गन्न पनि सकियो। यो के हो? व्यक्तिवाचक नाम पनि हुन सक्छ। त्यसकारण यो द्रव्यवाचक नाम चाहिँ बालुवा हो। भने प्रश्न नम्बर 3, सर्वनाम कति प्रकारको हुन्छ? हामीले सर्वनाम पढिसकेपछि सर्वनाम के हो, सर्वनाम कति प्रकारको हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि यसको हामीले उत्तर छान्न सजिलो हुन्छ। सर्वनाम भनेको नामको सट्टामा प्रयोग गरिने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ, हैन? भनेपछि सर्वनाम कति प्रकारको हुन्छ? 5 प्रकारको। त्यसकारण यो क को सही उत्तर हो है। अनि अर्को रहेको छ, तलका मध्ये निजवाचक सर्वनाम के हो? निजवाचक सर्वनाम भनेको निजत्व जनाउने, आफ्नो हैन, वस्तु अथवा व्यक्तिको निजत्व जनाउने शब्दलाई सर्वनाम भनिन्छ भने यहाँ निजत्व, निजको आफ्नै अधिकार चल्ने के हो त भन्दाखेरि स्वयं हो, उहाँ होइन, यो होइन, कुन कुन होइन। भनेपछि हाम्रो सही उत्तर हो कुन हो? स्वयं। निजवाचक सर्वनाम स्वयं हो। यस कारणले तपाई हामीले सर्वनाम र नाम सम्बन्धी राम्रोसँग ज्ञान भएमा नाम र सर्वनामबाट आउने प्रश्नको समाधान गर्न सजिलो हुनेछ। मैले तपाईहरू समक्ष नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित परीक्षामा आउने प्रश्नको नमुना लिएर उपस्थित भएको छु। विशेष गरी यो खालको प्रश्न चाहिँ नेपाल प्रहरी जवान लिखित परीक्षामा आउने गर्दछ। प्रश्न यसरी आउने गर्दछ, नाम र सर्वनाम छुटाउनुहोस् भन्छ। प्रश्न नम्बर जति पनि हुन सक्छ, नाम र सर्वनाम छुटाउनुहोस् भन्छ। यो नाम र सर्वनाम छुटाउनका लागि सबभन्दा पहिले तपाईलाई नाम थाहा हुनुपर्छ र सर्वनाम थाहा हुनुपर्दछ।
तपाईले ठ्याक्क यसरी आँखा खोलिदिनुहोस् र तपाईको वरिपरि तपाईले देखेको जति सबै नाम हुन् र आँखा चिम गरेर सम्झिनुहोस् तपाईलाई कुन बेला दुःख लागेको थियो, कुन बेला सुख लागेको थियो। न तपाईले अरूलाई देखाउन सक्नुहुन्छ, न तपाई आफै देख्नुहुन्छ, तर मात्र तपाईको मनले अनुभूति गर्न सक्नुहुन्छ। ती सबै नामहरू हुन्। भने नामको सट्टामा जे जे प्रयोग गर्नुहुन्छ त्यो सबै सर्वनाम हो। यति कुरा जान्नुभयो भने तपाईले यो प्रश्नको उत्तर राम्रोसँग लेख्न सक्नुहुन्छ, यो प्रश्नको उत्तर जान्नुहुन्छ। अब यो प्रश्नको उत्तर कसरी लेख्ने त? लेख्ने तरिका त जान्नु पर्यो, जसको लागि प्रश्न नम्बर अब जतिमा छ प्रश्न नम्बर 1 है। अब उत्तर यसरी लेखिदिने है, उत्तर क यसरी लेखिदिने। अब नाम र के हो सर्वनाम छुटाउनुहोस् भनेको छ, त्यो हुनाले एउटा नाम ट्याक्क नाम लेखिदिनुहोस् अनि यसो गरिदिनुहोस्। अर्को के हो सर्वनाम, सर्वनाम हो। यसो गरिसकेपछि ल राम, राम नाम हो कि सर्वनाम हो त? नाम हो, त्यही हुनाले राम है, कमा। अब म भनेको नामको सट्टामा हो, त्यही हुनाले के हो यो सर्वनाम हो है। अनि धरान भनेको के हो? नाम हो, ठाउँको नाम हो है, धरान नाममा पर्यो है। यहाँ भनेको के हो? सर्वनाम हो, यहाँ यसरी लेखिदिनुहोस्। अनि माया भनेको के हो? यो पनि नाम हो, एउटा व्यक्तिवाचक नाम हो, अर्को भाववाचक नाम हो है। आफू भनेको के हो? सर्वनाम हो है, निजत्व जनाउने सर्वनाम हो है। यो ताती भनेको के हो? यो समूहवाचक नाम हो है। अब यो भनेको के हो? सर्वनाम हो हैन। अब भैँसी भनेको के हो? नाम हो। अब के भनेको प्रश्नवाचक सर्वनाम हो हैन, यसरी हो। मामा भनेको पनि के हो? नाम हो हैन। अब यसै गरी लेख्न आयो तपाईले, अब त यसरी लेख्नुपर्छ रहेछ भन्ने आयो। हजुर भनेको के हो? सर्वनाम हो है। साथी भनेको के हो? नाम हो। तिमी भनेको के हो? सर्वनाम हो। कुकुर भनेको के हो? नाम हो। त भनेको के हो? सर्वनाम हो। घृणा भनेको के हो? नाम हो। कुन भनेको के हो? सर्वनाम हो। पीडा भनेको के हो? नाम हो है। त्यो भनेको के हो? सर्वनाम हो। देश भनेको के हो? नाम हो। भारत भनेको के हो? नाम हो। एसिया भनेको के हो? नाम हो। ऊ भनेको के हो? सर्वनाम हो। उनी भनेको के हो? सर्वनाम हो। यसरी तपाईले लेख्नुभयो भने तपाईले नम्बर प्राप्त गर्न सक्नुहुन्छ। तर सबभन्दा पहिले नाम र सर्वनामको परिभाषा जान्नुपर्छ, नाम कति प्रकारको हुन्छ, नामको प्रकारहरू जान्नुपर्छ है। अनि तपाईलाई जाँदा जाँदै एउटा म प्रश्न सोध्न चाहन्छु, पुरुषवाचक सर्वनाम कति किसिमको हुन्छ? यसको उत्तर कमेन्ट बक्समा लेखिदिनु होला। अहिलेसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको प्रस्तुतिले तपाईको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जवान लिखित परीक्षामा राम्रो होस्, तपाईलाई सहयोग पुगोस् भन्ने कामनाका साथ यदि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको नाम र सर्वनामको प्रस्तुतिले तपाईको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सैन्य लिखित परीक्षा ताकि जवान लिखित परीक्षा राम्रो होस् भन्ने चाहनाका साथ अहिलेसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भिडियोलाई हेरिसकेपछि तपाईलाई कस्तो लागेको छ कमेन्ट बक्समा जस्तोको तस्तै लेखिदिनु होला। यदि राम्रो लागेमा एक लाइक गरिदिनु होला।
गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भयो भने यस्तै मेरो भिडियो तपाईलाई पहिलो आउनेछ। यति भन्दै आजलाई म बिदा माग्न चाहन्छु। फेरि भेट्ने आशाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।